आजकल अवस्था यस्तो छ, पढाइदिएपछि विद्यार्थीहरू स्क्रिनसट हान्छ। अरे भाइ, यहाँ पनि, यहाँ त कमसे कम पढ, यहाँ पनि तिम्रो मोबाइलै पढिरहेछ, घरमा केही पढ्छौ? धन्यवाद उद्घोषक महोदय श्रीकान्त सर र यस न्यू क्रिएटिभ कोचिङ सेन्टरका संस्थापक नकुल सर, मित्र शिक्षक साथीहरू र आजको यस कार्यक्रमको केन्द्रबिन्दु, आकर्षणको बिन्दु, छँदैछ आकर्षणको बिन्दु, तपाईँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म आज रामनवमीको पावन अवसरमा र आज एउटा ऐतिहासिक दिन पनि छ, किनभने आजको दिनमा नेपालले इतिहास रचेको छ। विश्वभरिमा सबभन्दा कान्छो प्रधानमन्त्री नेपालको प्रधानमन्त्री बन्नुभएको छ। ऐतिहासिक क्षण छ हाम्रो लागि। एकैचोटि मेयर पदबाट डाइरेक्ट प्रधानमन्त्री बनेको विश्वको पहिलो रेकर्ड छ। भन्दाखेरि आजको दिन यति पवित्र, यति सुन्दर र यति ऐतिहासिक छ र यसै दिनमा हाम्रो यस कोचिङले जुन तपाईहरूलाई बिदाई गर्ने कार्यक्रम राखेको छ, बडा राम्रो साइत जुडेको छ। आजको यस दिनको लागि तपाईँ सबै, हामी सबै मिलेर एकचोटि जोरदार ताली बजाएर यस दिनको स्वागत गरौँ। म यहाँ बसिरहँदाखेरि मैले के देखेँ भने सुरुमा त झन् I think 99% विद्यार्थीहरूको ध्यान यहाँ छँदै थिएन। विद्यार्थीहरू फोटो सेसनमा व्यस्त हुने भन्दाखेरि अर्कै अर्कै फिलिङ भइरहेको थियो। आखिर त्यस्तो किन भयो? यो त खालि तपाईँको समस्या होइन, यो चारैतिरको समस्या हो। हाम्रो सरले धेरै मेहनत गर्दै हुनुहुन्छ। उहाँ वेद प्रकाश सरले 4 जिपिए ल्याउनको लागि पनि शुभकामना दिनुभयो अनि तपाईँले ताली पनि बजाउनु भयो, किनभने 4 जिपिएको मतलब थाहा छ नि, मोर देन 90% हरेक विषयमा आउनुपर्छ। सरले मलाई बोलाइदिनु भयो केही मोटिभेसनल कुरा राखिदिनको लागि। यो जब मोटिभेसनल कुरा आउँछ, सबभन्दा मुख्य कुरो हो यो मोटिभेसन मबाट आउनु पर्यो कि तपाईँको भित्रबाट आउनु पर्यो? पहिलो कुरा, जबसम्म मबाट मात्र आउँछ त्यो माहौल बन्नेवाला छैन, तर जब त्यो मोटिभेसन तपाईँको भित्रबाट आउँछ, तपाईँ त्यसलाई त्यो रूपमा ग्रहण गर्नुहुनेछ। त्यसैले यदि जिन्दगीमा अगाडि बढ्नु छ भने सबभन्दा पहिला त्यो पहिचान, त्यो आँख, त्यो दृष्टिकोण तपाईँभित्र हुनुपर्छ कि के गर्ने हो र के नगर्ने। यसैको ध्यान छैन त्यो 10वटा सर के 1000 सर बस्नुहुन्छ, तपाईँलाई मतलबै हुँदैन के गर्ने हो र के नगर्ने हो। आजकल अवस्था यस्तो छ, पढाइदिएपछि विद्यार्थीहरू स्क्रिनसट हान्छ। अरे भाइ, यहाँ पनि, यहाँ त कमसे कम पढ, यहाँ पनि तिम्रो मोबाइलै पढिरहेछ, घरमा केही पढ्छौ? यस प्रकार मैले तपाईँहरूलाई आजको दिनमा यही भन्न चाहेँ कि मेरो जरुरी